हिल तृणमूल युवा कंग्रेसका महासचिव रमेश कडेरियाले आज एक भिडियो सार्वजनिक गरेर दार्जिलिङ पहाडभरी भू माफियाहरूले सरकारी जमिन 1988 सालदेखि अतिक्रमण गरेर आफ्नो बनाएको छ भन्दै ती सबै भूभागहरू अब सरकारलाई फर्काउनु पर्छ भनी बताएका छन्।
अहिले निकै चर्चामा छ, सरकारी जमिन अतिक्रमण भइरहँदाखेरि राज्यको माननीय मुख्यमन्त्री ममता ब्यानर्जीले जुन प्रकारको निर्देश दिनुभएको छ, जति पनि सरकारी सम्पत्तिहरू थियो, यो सरकारी सम्पत्तिहरूलाई सरकारकोमै नै फर्किनुपर्छ भनेर माननीय मुख्यमन्त्रीले नमन्नाबाट 24 तारिकको जुन चाहिँ सचिवालयमा एउटा सभा बसिसकेपछि सम्पूर्ण राज्यको विभिन्न विभागलाई अनि विशेष गरेर जिल्लापालहरूलाई, जिल्ला प्रशासनहरूलाई एउटा निर्देशै जारी गर्नुभयो। जति पनि सरकारी जमिनहरू छ, यो सरकारी जमिनहरू अनि यसलाई चाहिँ सरकारमा नै फर्किनुपर्छ भनेर जुन निर्देश जाहेर गर्नुभएको थियो, यसमा विशेष गरेर हामी यसमा खुसी व्यक्त गर्दछौँ। सरकारको यो कदमलाई हामी यसलाई सराहनीय हामी ठान्दैछौँ। यो प्रकारको घटना राज्यको मधेस क्षेत्रमा मात्रै नभएर पहाडमा पनि विगत 1988 सालदेखि नै विशेष गरेर दार्जिलिङ पहाडमा यो घटनाहरू घटेको छ। सरकारी जमिनहरू, पिडब्लुको जमिनहरू, हस्पिटलको जमिनहरू, स्कुलको जमिनहरू, फायर ब्रिगेडको जमिनहरू, ब्लक अफिसको जमिनहरू, पञ्चायतको जमिनहरू, फरेस्टको जमिनहरू, टुरिज्म डिपार्टमेन्टको जमिनहरू, म्युनिसिपालिटीको जमिनहरू, यो सबै सरकारी जति पनि प्रपर्टीहरू थियो, अलिकति ज्यादा जमिन देख्ने बित्तिकै, बाटोको छेउमा जमिन देख्ने बित्तिकै जमिन माफियाहरूले कतिजना अफिसकै जुन चाहिँ कर्मचारीहरू, जुन चाहिँ जमिन सम्बन्धित कर्मचारीहरूसँग मिलेर धेरै ठाउँमा इलिगल रूपमा चाहिँ, अवैध रूपमा चाहिँ जमिनको कागजहरू निकालेर, म्युटेसनहरू बनाएर, डिटहरू, जाली डिटहरू बनाएर, यो सबै तमासाहरू गरेर आफ्नो नाममा जमिनहरू सारेर अथवा सरकारकै प्रपर्टीमा सरकारी जमिनलाई नै आफ्नो बनाएर एउटा अतिक्रमण गरेर चाहिँ अहिले महलहरू बनिएको छ। धेरै ठाउँमा ठुल्ठुलो सपिङ कम्प्लेक्सहरू बनिएको छ। धेरै ठाउँमा मतलब ठुल्ठुलो बहुतले होटेलहरू बनिएको छ। अनि कति ठाउँमा तपाईँको मसिनो मसिनो सेन्डिकेटहरू बनिएको छ। धेरै यस्तो इलिगल एउटा कन्स्ट्रक्सन दार्जिलिङ पहाडमा पनि चलिरहेको थियो। यो एउटा जमिनी माफिया जस्तो सुरु भएको थियो। मैले त तपाईँलाई थाहा छ, विगत धेरै दिन अगाडिहरूदेखि नै यो विषयमा कुरा उठाउँदै आएको। म यो सरकारी जमिन चाहिँ भूमाफियाहरूले लुट्नु हुँदैन भनेर तपाईँहरूलाई थाहा छ। बिजनबारीको हस्पिटलको जमिन जति बेला केही व्यक्तिहरूले त्यहाँनिर त्यो घर बनाउँदाखेरि पनि म स्वयं बिएलआरओ अफिसमा गएर चाहिँ त्यहाँनिर भोक हडताल बसेर हस्पिटलको जमिन फर्काउन सकेको थियौँ। बिजनबारी ब्लकको खण्ड विकासको जमिन, ब्लकको गभर्मेन्टको जमिन, डेभलपमेन्ट एरियाको जमिन पनि त्यो उसबाट, भूमाफियाबाट खोसेको थियौँ। फायर ब्रिगेडको जमिन पनि हामीले खोसेको थियौँ। यस्तो धेरै म आन्दोलन सरकारी जमिनहरूमाथि यसरी अतिक्रमण हुँदाखेरि म त बसेको थिएँ। मतलब आन्दोलनले नै हामीले जितेर यो सरकारी जमिनहरू विशेष गरेर बिजनबारी क्षेत्रमा यो अतिक्रमण हुनु बन्द भएको थियो। तर यस्तो कामहरू हामीले हेर्दाखेरि दार्जिलिङ पहाडमा धेरै धेरै ठाउँहरूमा क्याप्चर भएको छ। हामीले देखेको छौँ स्कुलको जमिन अहिले पनि अतिक्रमण भइराखेको छ। हामीले देखेको छौँ हस्पिटलको जमिनहरू भइरहेको छ, बिएलआरओ अफिसकै जमिनहरू भइरहेको छ, फरेस्ट डिपार्टमेन्टको अफिसहरूको भइरहेको छ, पर्यटन क्षेत्रमा टुरिज्मको अफिसहरू भइरहेको छ, पिडब्लुडीको जमिनहरू त्यसरी अतिक्रमण भइरहेको छ। यस्तो धेरै अतिक्रमणहरू भइरहेको छ। हामीले हाम्रो सरकारी जमिन चाहिँ यसरी सक्यौँ भने भोलि हस्पिटल कहाँ बनिने, भोलि इन्जिनियरिङ कलेज कहाँ बनिने, भोलि युनिभर्सिटी कहाँ बनिने, भोलि एउटा राम्रो राम्रो गभर्मेन्टको प्रोजेक्टहरू कहाँ बनिने? यो कामलाई हामीले जुन चाहिँ राज्य सरकारको निर्देश छ, यसलाई हामीले जतिजनाले पनि हामीले लिएको छौँ। हामीले अतिक्रमण गरेको छौँ, त्यहाँ मसिनो मसिनो हामीले घरहरू बनाएको छौँ, त्यहाँ हामीले कुन जे जे पनि बनाएको छौँ। हामीले खुसीसँग सरकारको निर्देशलाई हामीले पालन गर्नुपर्छ। आज माननीय मुख्यमन्त्रीले जुन प्रकारको कदम सुरु गर्नुभएको छ, यति बेला दार्जिलिङ म्युनिसिपालिटी, खरसाङ म्युनिसिपालिटी, कालिम्पोङ म्युनिसिपालिटीले पनि आफ्नो इलिगल जमिनहरू जुन चाहिँ छ, आफ्नो नगरपालिकाभित्रको जमिनहरू छ, यो जमिनहरूलाई आफ्नो बनाउनुपर्छ। यदि हामीले हाम्रो जनतालाई बुझाउनुपर्छ, किनभने सरकारको जमिन मिच्दाखेरि त यो त गभर्मेन्टको एउटा ठुलो प्रपर्टी मिचिएको हो नि। भोलि ट्राफिक समस्या सुरु भइरहेछ। आज दार्जिलिङलाई हेर्नुहोस् त, आज पोल गाड्ने ठाउँ छैन, एउटा बिजुलीको बत्तीको पोल गाड्नुपर्ने एउटा ठाउँ छैन, आज एउटा सोलर लाइट लगाउनु पर्ने ठाउँ छैन, आज पब्लिकको जनताको हितको निम्ति एउटा टोइलेट बनाउनु पर्ने एउटा ठाउँ छैन, आज जनताको हितको निम्ति एउटा कम्युनिटी हल बनाउने ठाउँ छैन, आज एउटा जनताको हितको निम्ति एउटा म्युनिसिपालिटीको राम्रो डिपार्टमेन्ट खोल्ने आज ठाउँ छैन। आज हेर्नुहोस्, मिरिक नगरपालिकाले जुन प्रकारको फुटपाथ दोकानहरू कतिवटा इलिगल कन्स्ट्रक्सनहरू हटाउने काम गर्दैछ, यो सराहनीय हो, कदम हो। यो जुन प्रकारको मिरिकले एउटा सानो नगरपालिकाले सुरु गर्यो भने आज दार्जिलिङ नगरपालिकाले गर्नु सक्नुपर्छ, किनभने दार्जिलिङ नगरपालिका सरकारको नगरपालिका हो, यो जनताको नगरपालिका हो, जनताको हितको निम्ति यो काम गरेको हुनुपर्छ।